मम्मीले कारेर नै पढाउनुहुन्थ्यो, बाबाले राम्रो मान्नुहुन्न थियो। धेरै छोरीहरू भयो भनेर घृणा गर्नुहुन्थ्यो। अनि दाइ हुनुहुन्थ्यो, त्यसले पनि राम्रो मान्नुहुन्न।
नरुनुहोस्।
हामी 6 बहिनी छौँ। अनि त्यहाँहरूले पनि 2 बहिनीको बिहे भएको छ, 4 बहिनी बाँकी। अनि त्यस पछाडि आमाको डिभोर्स भइसकेपछि गाउँमा पनि अब गाउँमा नजाने, माथि माउलातिर बस्नुहुन्थ्यो। अनि हामी बाबासँग पनि बस्यो एक महिना। अनि राम्रो मान्नु भएन, कहिले गाली गर्ने, कहिले हान्न लाग्ने, कहिले घर जलाइदिन्छु भन्ने गाली गर्ने अचम्म गर्नुहुन्थ्यो।
हजुर।
अनि हामी आमासँग चाहिँ बस्न गयो। अनि आमासँग बसेँ। हुँदैन जान भो मन्दिरमा, आमाको हात होस् यो शिरमा, पवित्र तिम्रो माया, पवित्र तिम्रो माया।
एउटा मजदुरी गर्न बाध्य हुनुहुन्छ, यो दुःखद कुरा हो। र बहिनीलाई पनि विभिन्न ठाउँबाट अझै पनि सहयोग जुट्यो भने उहाँको पढ्ने चाहना पनि हामीले भित्री हिसाबले बुझेका छौँ। 11,800 उठेको थियो, हामीले चाहिँ 12,000 बनाएर बहिनीलाई हस्तान्तरण गर्नेछौँ।
नराम्रो भन्नुहुन्थ्यो हामीहरूलाई। अनि त्यही भएर अब छोरीहरू धेरै भयो, छोरा भएन भनेर।
छोरा एकजना दाई हुनुहुन्थ्यो भन्नुभयो नि।
हजुर, दाइ हुनुहुन्छ, तर त्यहाँलाई चाहिँ राम्रो मान्नुहुन्छ बाबाले। मलाई पाल्ने, बहिनीलाई पढाउने सोच यति छ, अरू त सोच नै जाँदैन अन्त त।
अब दर्शकबिन, आज हामी रोल्पाको बहिनी 17 वर्षीय बहिनी बिष्णु घर्तीसँग उहाँको चाहिँ जीवन सङ्घर्षका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। खास गरी बहिनी सानै उमेरमा, कलिलै 17 वर्षकै उमेरमा एउटा चाहिँ पारिवारिक चाहिँ बन्धनमा पर्नुभएको छ र 14 वर्ष उहाँले भनेअनुसार 14 वर्षकै उमेरमा उहाँ चाहिँ देश छोडेर इन्डिया गएर पनि उहाँले चाहिँ मजदुरी गर्नुभयो। त्यहाँबाट आएको पैसाले परिवारको खर्च चाहिँ जुटाउनको लागि त्यो किसिमको बाध्यता पनि उहाँले झेल्नु पर्यो। यससँगै अहिले 17 वर्षको उमेरमा यो बिचमा पनि उहाँले विभिन्न ठाउँमा काठमाडौँ, काभ्रे लगायतका विभिन्न ठाउँमा गएर चाहिँ मजदुरी गरेर पनि उहाँले चाहिँ परिवार पालिराख्नु भएको छ र अहिले त्यो सिलसिलामा डोल्पा आइपुग्नु भएको छ। र एउटा चाहिँ यति सानो खेल्ने खाने र पढ्ने उमेरमा चाहिँ उहाँले परिवारप्रति उत्तरदायी भएर एउटा चाहिँ पारिवारिक जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको अवस्था छ। र त्यो विषय आज हामी उहाँलाई चाहिँ उहाँको विषय चाहिँ हामी उठाउन गइरहेका छौँ र उहाँको बाल्यकालदेखिको अवस्था हामी यहाँलाई चाहिँ देखाउनेछौँ। सँगसँगै उहाँको चाहिँ पारिवारिक अवस्था कस्तो छ, खास गरी पारिवारिक अवस्था राम्रो नभइकन यो किसिमको बाध्यता आइलाग्दैन। हामी बहिनीले भनेअनुसार उहाँको चाहिँ 7वटा बहिनीहरू हुनुहुन्छ र एकजना दाई हुनुहुन्छ। त्यसै गरी बुवा आमाको चाहिँ अब केही वर्ष अगाडि डिभोर्स भएको कारणले गर्दाखेरि पारिवारिक जिम्मेवारी चाहिँ उहाँमाथि आइपरेको छ भन्ने हामीले सुनेका छौँ। त्यो कुराहरू पनि हामी खोतल्नेछौँ। बहिनीलाई स्वागत छ। बहिनी,
धन्यवाद, नमस्ते सबैजनालाई।
यहाँको शुभ नाम, ठेगाना?
बिष्णु घर्ति मगर, गङ्गादेव गाउँपालिका 1 मेलटारी रोल्पा।
जस्तो बहिनी अस्ति मात्रै हामीले भेटेर हजुरको भिडियो बनाएको थियौँ होइन, एउटा चाहिँ राम्रो भोइस पनि एकदम राम्रो छ हजुरको होइन, त्यो बाध्यता पनि हजुरको छ। यो तपाईँको बाल्यकाल, तपाईँको पारिवारिक अवस्था खासमा कस्तो छ?
कस्तो छ भने अब सानो छँदाखेरि त्यस्तै हुन्थ्यो, मम्मीले कारेर नै पढाउनुहुन्थ्यो, बाबाले राम्रो मान्नुहुन्न थियो। धेरै छोरीहरू भयो भनेर घृणा गर्नुहुन्थ्यो। अनि दाइ हुनुहुन्थ्यो, त्यसले पनि राम्रो मान्नुहुन्न।
नरुनुहोस्।
हामी 6 बहिनी छौँ। अनि त्यहाँहरूले पनि 2 बहिनीको बिहे भएको छ, 4 बहिनी बाँकी। अनि त्यस पछाडि दिदी उता माइली हुने चाहिँ उता काठमाडौँतिर काम गर्थ्यो, अलिअलि खर्च पठाइदिन्थ्यो। हामी त्यत्तिको अलिअलि त्यसले पठाएको पैसा अनि आमाले कारेर पढाउनुहुन्थ्यो, बाबाले हेर्नुहुन्न थियो।
बाबाले हेर्नुहुन्थेन?
बाबाले जतिखेर नि आउने गाली गर्ने गर्नुहुन्थ्यो,
नरुनुहोस् बहिनी, नरुनुहोस्। हजुर,
राम्रो मान्नुहुन्न। अनि त्यही भएर सानै उमेरमै अब बाबाले आमालाई कुटेर आमाको डिभोर्स भयो। अनि
कति वर्ष भयो डिभोर्स भएको?
अब 3 वर्ष पुग्छ।
3-4 वर्ष भयो है।
हजुर।
बाबाको डिभोर्स नहुँदै हजुर मजदुरी गर्नु पर्थ्यो, काम गर्नको लागि विभिन्न ठाउँमा जानु पर्थ्यो?
जानु त त्यतिखेर त पढाइ थियो। अब त्यतिखेर त अब आमाले चाहिँ जसरी म पढाउँछु, कारेर भने म पढाउँछु भनेर गाउँ गाउँ गएर पैसा कारेर पढाउनुहुन्थ्यो, धेरै ऋण लागेको थियो।
हजुर
अनि त्यस पछाडि फेरि आमाको डिभोर्स भइसकेपछि गाउँमा पनि अब गाउँमा नजाने, माथि माउलातिर बस्नुहुन्थ्यो। अनि हामी बाबासँग पनि बस्यो एक महिना। अनि राम्रो मान्नु भएन, कहिले गाली गर्ने, कहिले हान्न लाग्ने, कहिले घर जलाइदिन्छु भन्ने गाली गर्ने अचम्म गर्नुहुन्थ्यो।
हजुर।
अनि हामी आमासँग चाहिँ बस्न गयो। अनि आमासँग बसेँ। अनि त्यस पछाडि घरमा अब आमासँग बसिसकेपछि अब घरको रासन पानी कहाँबाट लिने, अब बहिनीले पढाउनु पऱ्यो, कान्छी पढिरहेको छ, अब हामीले पढेन अब बहिनीले के गर्ला भनेन हामी अब सानो उमेरमै कमाउनु जानु पर्यो।
इन्डिया चाहिँ कति वर्षको उमेरमा जानुभयो?
इन्डिया त 14 वर्षको उमेरमा।
14 वर्षमै जानुभयो है?
हजुर।
कति बस्नुभयो इन्डिया?
इन्डिया त्यस्तै 3-4 महिना जतिमा बस्यो, अनि काम गऱ्यो, अनि अलिअलि पैसाहरू जम्मा भएको थियो, लिएर घर खर्च अलिअलि कारेको पैसा तिर्ने ठिकै भयो।
हजुर हजुर
अनि त्यस पछाडि फेरि काभ्रे गयो, अनि काभ्रे अलिअलि पैसा कमाएन।
हजुर। काभ्रेमा के गर्नुभयो? भक्तपुर पनि गयो भन्नुहुन्छ, के गर्नुभयो?
काभ्रे त्यही इँटा भट्टामा गएर इँटा बोकेँ।
इँटा बोक्नुभयो होइन?
हजुर।
जस्तो तपाईँहरू घरमा चाहिँ हुँदै गर्दाखेरि बुवाले तपाईँहरूप्रति कस्तो व्यवहार गर्नुहुन्थ्यो होइन? आमालाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो? छोरी अब तिमीहरू पढ, म कमाएर जसरी तसरी ऋण साबट गरेर पढाउँछु भन्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
बाबाले त्यस्तो कहिले भन्नु भएन। अब जतिखेर पनि हामी छोरीहरू धेरै भयो भनेर गाली गर्ने, जतिखेर पनि राम्रो नमान्ने गर्नुहुन्थ्यो। अनि आफै बाबा भएर आफै नराम्रो नराम्रो भन्नुहुन्थ्यो हामीहरूलाई। अनि त्यही भएर अब छोरीहरू धेरै भयो, छोरा भएन भनेर।
छोरा एकजना दाइ हुनुहुन्थ्यो भन्नुभयो होइन?
हजुर, दाइ हुनुहुन्छ, तर त्यहाँलाई चाहिँ राम्रो मान्नुहुन्छ बाबाले।
दाइलाई चाहिँ राम्रो मान्नुहुन्छ, तपाईँहरूले मात्रै नराम्रो मान्ने?
दाइलाई पनि राम्रो मान्नुहुन्छ। हामीलाई त अब राम्रो मान्नुहुन्न थियो। एक पैसा पनि दिनु भएन, खर्च गर्ने एक रुपियाँ पनि दिनु भएन। अहिलेसम्म जति गर्नुभयो आमाले गर्नुभयो यहाँ, अनि पैसा पनि कारेरै पठाउनु भयो आमाले। त्यही हो, अब के गर्ने, अब बाबा त्यस्तै छन्। बाबाले जतिखेर पनि रक्सी खाएर कुट्ने, यस्तो भात खाने र अनि मासु भात खाने त हामी दसैँ तिहारतिर पनि गर्नु पर्थ्यो। त्यो दसैँ तिहारमै आमालाई हान्ने बाबाले।
हजुर हजुर।
त्यही मासु लिन पठाएको बेला मासु नलिआए, अनि त्यस पछाडि आमाले किन नल्याए भन्दाखेरि बाबाले मेसिड खुवाएर मार्दाखेरि त्यो आमालाई त्यही मेसिडको डब्बाले हानेर बेहोस गराएको थियो।
आमालाई बेहोस गराउनु भयो?
अनि आमाको होसै थिएन। अनि त्यस पछाडि हामीहरूले जसो तसो अङ्कल घर लगेर राख्यौँ। अनि त्यस पछाडि डिभोर्स भयो, अनि घर थाहा माउला मामाहरूले थाहा पाएर।
हजुर। अहिले चाहिँ हजुरहरू कता बस्नु भएको छ?
अहिले चाहिँ माथि माउला मामा घरको नजिकै छ, माथि लेकमा बस्छौँ।
लेकमा बस्नुहुन्छ?
हजुर।
त्यहाँ जग्गाहरू छ तपाईँहरूको?
अँ, त्यहाँ माथि लेकमा जग्गा त छैन, अङ्कलको घरमा बस्छौँ।
अङ्कल घरमा बस्नुहुन्छ? ए, अनि सबै तपाईँहरूले दुःख गरेर यहाँबाट जुन पैसा पठाउनुहुन्छ त्यही पैसाले।
हजुर।